थाईकै लागि हो साथीहरू, यो पनि थाईकै लागि हो। यो पनि साइक्लिङ जस्तै छ साथीहरू। यो थाईको लागि विशेष यो पनि एक्सर्साइज। हेलो सम्पूर्ण साथीहरूलाई, आज चाहिँ म फेरि पनि बाहिर निस्केको थिएँ। आज चाहिँ फेरि पनि यो आउटडोर जिम, आउटडोर वर्कआउट भन्ने यो एक्सर्साइज गर्नको लागि म बाहिर निस्केको छु। अनि अहिले चाहिँ म पब्लिक पार्कमा चाहिँ निस्केर एक्सर्साइज गरिरहेको छु। र यहाँ साथीहरू पनि हुनुहुन्छ, साथीहरू भन्नाले यहाँको लोकल साथीहरू, यहाँको लोकल मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि एक्सर्साइज गरिरहनु भएको छ, म पनि एक्सर्साइज गरिरहनु भएको थिएँ। र आज चाहिँ अलिकति उहाँहरूको पनि उपस्थिति रहेछ, उनीहरूले पनि एक्सर्साइज गर्नुहुँदैछ, म पनि एक्सर्साइज गर्न आएको थिएँ। र यो चाहिँ सार्वजनिक एक्सर्साइज गर्ने ठाउँ, कसरत गर्ने ठाउँ हो, पब्लिक पार्क पनि हो। म चाहिँ थोरै यहाँ एक्सर्साइज गर्न आएको थिएँ। र आज चाहिँ म तपाईँलाई यहाँ म सधैँ ट्राई गरिरहन्थेँ, आज चाहिँ म तपाईँलाई अलिक जोड्ने तपाईँहरू समक्ष देखाउने कोसिस गरेको छु। र मैले सुरु गरिसकेको छु र यहाँ हुनुहुन्छ अङ्कलहरू पनि एक्सर्साइज गरिरहनु भएको छ। र यो विशेष नर्मल हो, यो चाहिँ नर्मल जिम आउटडोरमा रहेको। धेरै सामान त छैन, थोरै थोरै छ। म तपाईँलाई सबै आज चाहिँ गरेर देखाउनेछु। र यो चाहिँ खास गरी कम्मरको लागि हो, कम्मरको लागि अहिले म योभन्दा पहिले चाहिँ मैले जति पनि कम्मरको लागि नै गरेँ। र यो चाहिँ साइकल काम गर्छ साथीहरू, यसले चाहिँ साइक्लिङ काम गर्छ। यो चाहिँ थाई प्लस ह्यान्डको पनि थोरै एक्सर्साइज हुन्छ। यो चाहिँ यसले चाहिँ यो चाहिँ प्रायः साइकल चाहिँ हामीले पाइटल मारे जस्तै नै हो। यो चाहिँ जस थाईको र आर्म्सको पनि धेरै एक्सर्साइज हुन्छ यसले। मैले प्रायः सधैँ गर्ने गरेको ठाउँ नै हो यो चाहिँ है। म तपाईँलाई आज चाहिँ म अलिकति फुल भिडियो पनि देखाउने कोसिस गरेको छु। म अलिकति धेरै नै गरेर देखाउने छु भन्नाले सधैँ जति नभए पनि सधैँ भन्दा हाफ जति नै गरेर म तपाईँलाई समक्ष देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेर्नु होला भिडियो तपाईँले है। यो चाहिँ अर्कोपट्टि पनि छ, यो डबल मान्छेले अलिकति मान्छे धेरै हुँदाखेरि चाहिँ दुई साइडबाट गर्नु पनि मिल्छ यो चाहिँ। पाउनु पाउनु भएकै छैन होला।
तपाईँहरूले पक्कै नै काउन्ट गर्नुभयो होला। नर्मली म 1000 पल्टसम्म चाहिँ प्रायः साइक्लिङ गर्दै गरेको, काउन्ट गर्दै गरेको सधैँ चाहिँ। तर आज चाहिँ मैले काउन्ट गरिनँ, let's see म थोरैसम्म तपाईँलाई हेरेर देखाउनेछु। अलिकति लामै भिडियो हुनसक्छ, तर पनि यसो यो मेरो आजको भ्लग र थोरै भलाकुसारी पनि तपाईँहरू समक्ष हुनै पऱ्यो साथीहरू। झ्याउ नमानिकन हेरिदिनु होला, कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ मेरो प्रायः भिडियोहरू। र सब्सक्राइब गर्नुभएको साथीहरूलाई धन्यवाद छ। सब्सक्राइब नगर्नुभएको साथीहरू सब्सक्राइब गरेर जोडिनु होला। यो चाहिँ प्रायः एक्सर्साइज गर्नुको लागि राम्रो पनि हुन्छ। यो पब्लिक पार्कमा त्यस्तो ठाउँ पनि चाहिन्छ र यो पनि बनाउनुको लागि निकै बजेट पनि आवश्यकता पर्छ है। हाम्रो नेपालमा चाहिँ प्रायः यस्तो अहिलेको हाम्रो बालेन सरहरूले बनाउनु भएको मेयर, काठमाडौँको मेयर बालेन शाहले चाहिँ यस्तो निर्माण गरेको कहीँ कहीँ कतै देखेको मैले देखेको सञ्जालतिर। सायद बिस्तारै बिस्तारै यस्तो बन्न आवश्यक छ, किनभने वृद्ध अवस्थालाई पनि गर्न सक्ने नर्मली एक्सर्साइज गर्नुको साधन र हामी जस्तो यङहरूले पनि गर्न सक्ने एउटा भनौँ न यो आउटडोर नर्मली जिमकै आधारमा लिउँ यसलाई। हार नभए पनि नर्मल गर्दा पनि यसले एक्सर्साइज निकै हुन्छ, प्राप्त हुन्छ शरीरलाई। शरीरलाई चाहिँ एक्सर्साइज जति पनि यहाँ पनि एभाइलेबल छ, यो सबै गर्दाखेरि लगभग जिम गए बराबरै नै हुन्छ। अब म 100 पल्ट मात्र हान्छु, फेरि अरू पनि देखाउनु छ तपाईँहरूलाई।
얼마나 도움이 많이 된다. 난로부터 많이 물잖아.
ल अब चाहिँ यो यति मात्रै भयो, अरू पनि गरेर देखाउनु चाहिँ साथीहरूलाई। यसमा चाहिँ खास स्पन्ज चाहिनु पर्ने, स्पन्ज थियो प्रायः हुन्छ, अरूमा चाहिँ यसमा चाहिँ रहेनछ है। यसले चाहिँ अलिक ढाडमा चाहिँ अलिक बिजाउने गर्छ, तर पनि कति सक्छु त्यति गर्छु है। थोरै नर्मली डेमोको लागि मात्रै, डेमो भन्नाले हल्का नर्मल एक्सर्साइज नै हुन्छ भनेको।
यति मात्रै हान्ने साथीहरू है। यो पनि थाइकै लागि हो साथीहरू, यो पनि थाइकै लागि हो। यो पनि साइक्लिङ जस्तै जान्छ नि हो। यो थाइको लागि विशेष यसले पनि एक्सर्साइज प्राप्त गर्छ, एक्सर्साइज प्रदान गर्छ यसले पनि। यसले चाहिँ र चाहिँ यहाँ अहिले चाहिँ यहाँ मान्छेहरू यहाँ अलि उपस्थिति भएको छ अनि उहाँले चाहिँ गीतहरू पनि बजाइरहनु भएको छ। यहाँ प्रायः यो पब्लिक पार्क हो नि त, त्यही भएर यहाँ एक्सर्साइज गर्न आउनुहुन्छ बेलुकी बेलुकी यस्तै समयमा चाहिँ। त्यही भएर म पनि सधैँ नभए पनि कहिलेकाहीँ चाहिँ यस्तो समय मिलाएर आउने गर्छु। तर कहिलेकाहीँ चाहिँ उहाँहरू यहाँ मान्छेहरू खासै हुन्। अहिले चाहिँ आज चाहिँ उपस्थित भएर छ भन्नाले यहाँ आएको रहेछ मान्छेहरू एक्सर्साइज गर्नुको लागि। अलिकति वृद्ध वृद्ध अवस्थाहरूको मान्छेहरू चाहिँ प्रायः आउँछ यहाँ, नभए अरू चाहिँ लोकलहरू चाहिँ प्रायः इन्डोरै जान्छ। इन्डोर भन्नाले जिमहरूले जान्छ, नभए रनिङ गर्नु बाहिर जान्छ। म जुन जग्गा थिएँ त्यतातिर चाहिँ यङहरू युवा वर्गहरू चाहिँ अलिक जान्छ त्यता बाहिरतिर, नत्र इन्डोर जिम गर्छ। र कोरियामा चाहिँ एकदमै धेरै आफ्नो स्वास्थ्यको लागि चाहिँ ध्यान गर्छ कि, ध्यान भन्नाले ख्याल गर्छ, एकदम स्वास्थ्यको लागि मेन्टेन गर्छ कि, एक्सर्साइज खानपिन हरेक कुरामा क्या, हार्डवर्क जुनमा पनि जेमा पनि हार्डवर्क के, काम गरेर पनि एकदम फोकस लगाएर काम गर्ने। अनि आफ्नो स्वास्थ्यलाई पनि खानपिन पनि त्यस्तै है, एकदमै आहार विहारमा पनि एकदम ध्यान दिन्छ है कोरियनहरू चाहिँ। त्यही भएर नि 70-80 वर्षसम्म पनि मजाले काम गरिरहेको हुन्छ क्या, 60 नर्मली नै हुन्छ प्रायः काम गर्दै गरेको। मसँग नि काम गर्नेहरू 50 वर्षको हुन्छ है, नपत्याउँछ क्या, हामीले विश्वासै गर्न सकिँदैन कस्तो यङ हुनुहुन्छ। उनीहरू अब अलिकति उनीहरूले मेकअप पनि अलिकति ध्यान दिएको हुन्छ हरेक कुरामा क्या, हरेक कुरामा ध्यान दिएको हुन्छ क्या उनीहरूले, खानपिनदेखि लिएर नुहाइ खुवाइ लगाइ सबै कुरामा क्या। यसले चाहिँ थाइको काम गर्छ क्या, चर चर दुख्छ। रनिङ गर्नुभन्दा नि यसले चाहिँ अलिक झन् दुख्छ कि, रनिङ गर्ने भने फाल्दैछ रनिङको लागि। यसले चाहिँ फेरि थाइकोलाई चाहिँ एकदम भरि हुन्छ। रनिङ गर्दा चाहिँ सम्पूर्ण ज्यानै आउँदैन, ज्यानैलाई झनै हुन्छ है। यसले चाहिँ पुरा थाइलाई चाहिँ एकदम हुन्छ कि। लगभग मैले कति गरिसकेँ यो आउटडोर जिम गर्दाखेरि चाहिँ प्रायः रमित हेर्दै यताउति होइन, स्वच्छ हावापानी, हावा भनौँ न, स्वच्छ हावा लिँदै गर्नु पाइन्छ कि, त्यो आनन्द हुन्छ है। ओ अब चाहिँ निकै दुख्नु थाल्यो। मैले सबै अलिकति आज चाहिँ अलि रेस्ट नगरी सबै हानेँ नि त कन्टिन्यू। नभए एकछिन एकछिन रेस्ट नै गऱ्यो भने चाहिँ खासै अलि धेरै हान्न सकिन्छ। ल अहिले चाहिँ यति नै साथीहरू।